बर्बाद भयो।
ए बुढा किन रोएको, के भयो?
के हुनु नि, यहाँ पुरै घोडै गयो यी मान्छेको, अनि मान्छे रुँदैन त? यस्तै हुन्छ भन्ने मलाई पनि लागेको थियो कि 8 वर्ष पहिला घरपेटी अङ्कल आन्टीलाई पाइप लोकल नहालौँ यस्तै हुन्छ भनेर मैले भनेको थिएँ नि, स्वास्थ्यमा असर गर्यो नि यहाँ। यी अहिले रोएर बस्नुपर्ने भयो, घोडामा त पुरा पिप जम्यो नि। त्यही बेला मलाई लागिरहेको थियो कि त्यो पाइप फिट गर्दै गर्दाखेरि पुरा मलम त्यो घिउ जस्तो लाउने हुन्थ्यो नि, त्यो बिकौती जस्तो हुन्छ नि, त्यो लाउँदाखेरि त पुरा मलाई त 3 दिनसम्म टाउको दुख्यो नि, कम दुख्यो त डबल मास्क लगाएर गरेको थिएँ अझ। अनि मलाई त्यही बेला शङ्का लागेको थियो यस्तै हुन्छ भनेर। 2 महिना पहिला अङ्कलको नि त्यस्तै भएको थियो। फेरि मलाई त्यो बेला के भयो भने अङ्कल त अलिकति नेपाटो प्रेमी नै हुनुहुन्थ्यो, उहाँले त नेपाटो हाल्ने बाबु भनेर भनेको थिएँ। आन्टीले पुरा मलाई थर्काएर त्यो लोकल पाइप हाल्न लाउनु भयो, पुरा त्यो के जाति त्यो गम लाउने पाइप हुन्छ नि त्यो लाउनु भयो। 8 वर्ष पहिला नेपाटपको पिपिआर पाइप हाल्न पाए भए यो स्थिति नै हुने थिएन। हेर अब अघि भर्खरै चन्द्रेश्वरीमा गएर एक्सरे गरेर आएको मेरो आफ्नै, अनि यस्तो हुँदो रहेछ। साथीहरू तपाईँहरू पनि एकदम विचार गर्नुहोला। मेरो वाटर डक्टर टिकटक एकाउन्टमा तपाईँहरू जति पनि टेक्निसियन नभइकन वाटर डक्टरहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने मलाई यस्तै यस्तै समस्या पर्न सक्छ। यहाँ हेर्नु नि, यो घोडा त पुरा चलाउनै होइन, यस्तो भएको छ, यस्तै समस्या पर्न सक्छ। त्यही भएको हुनाले विचार गर्नुहोस् है साथीहरू। तपाईँहरूले पनि अन्त काम गर्दै हुनुहुन्छ भने नेपाटप कम्पनीको पिपिआर पाइप राख्न लाउनु। यस्तरी स्वास्थ्यमा समस्या आउँदो रहेछ। मैले त साहुहरूको मात्रै स्वास्थ्यमा समस्या आउला भनेर त के को हुन्थ्यो, कहिले काहीँ त त्यही घरमा नि बस्नु पर्ने रहेछ हामी, अनि त्यही घरमा लोकल पाइप फिट गरिदियो भने त यस्तो हालत हुने रहेछ। अब त यस्तो काम नगर्नुहोस् है साथीहरू, यो त आफ्नो खुट्टा आफैले बञ्चर हाने जस्तो भइसक्यो यहाँ। यो म त यहाँ थलो परेर 15 दिन त डाक्टरले रेस्टै गर्नु भन्नुभएको छ। अब म त बेड रेस्टको लागि यो अघि नै मैले देखाइसकेँ, एक्सरे गरेर आएको चन्द्रेश्वरी हस्पिटलमा। यस्तो हुँदो रहेछ नेपाटप सब ठिकठाक।